साथीहरू, welcome back to my new video. अनि आज मेरो भिडियो हेरेर बस्नुहुने सबैजनालाई welcome छ मेरो भिडियोमा। अनि आज चाहिँ हामी जाँदैछौँ देवचुली डाँडा। ल साथीहरू, म चाहिँ घरबाट निस्किसकेँ अहिले। अब अहिले चाहिँ म अब साथीहरूलाई भेट्न जाँदैछु। ल साथीहरू, हामी चाहिँ पुल्चोकमा आएर एकदम यहाँ बस वेटिङ गर्दैछौँ हामी अहिले चाहिँ। अब हामी बस पाएपछि हामी जान्छौँ। ल ल, मेरो भ्लगमा के भन्नु?
हाम्रो गन्तव्य आज देवचुलीसम्म रहेको छ। हामी गाडी आइसक्यो, अब जानुपर्छ।
ल हाम्रो केटाहरू चाहिँ यस्तो छ।
अलिकति हुनुपर्छ क्या। जाने नि अब।
ल साथीहरू, अहिले चाहिँ अब बस, ल ल
सामानहरू किन्न पऱ्यो क्या।
बस चाहिँ एकछिन हिँड्नलाई टाइम लाग्ने भयो, त्यही भएर हामी अहिले नै सामानहरू किनेर, खानेकुराहरू, पानीहरू किनेर।
टक्क हाम्रो सप्लाई आज होइन, हामी सप्लाई बोकेर जाँदैछौँ। अब यहाँबाट सप्लाई हन्टिङ हुँदैछ हाम्रो। यहाँबाट सप्लाई हन्टिङ हालेर हामी टक्क 2 बजी चाहिँ निस्किन्छौँ। गन्तव्य कतिखेर पुगिन्छ थाहा छैन।
ओके,
हाम्रो यहाँ स्न्याक्स लिँदैछौँ, अलिकति स्न्याक्स, अलिकति कोल्ड ड्रिङ्क, अलिअलि हामीलाई चाहिने सिम्पल सामानहरू लिएर हामी यहाँबाट अब निस्किनेछौँ।
गाडी चाहिँ त्यहाँ रेडी छ। ल जुन गाडीमा गयो नि हुन्छ, दुईवटा गाडी रेडी छ। ल साथीहरू, अब चाहिँ हामी बस चढेर हिँड्न लाग्छौँ।
मलाई ठाउँमा बसेँ चिया टिकटक बनाउने भनेको त।
अहिले चाहिँ यहाँ एकछिन सर्ट ब्रेकको लागि चाहिँ गाडी रोकेको छ हामी।
भुटानी।
ल हामी चाहिँ झरिसक्यौँ गाइस। अब यहाँको मौसम चाहिँ ओभर चिसो छ। Finally guys, we are in Devchuli. ल जाऊँ। ल साथीहरू, अब यहाँबाट चाहिँ हामी यसरी यता जाने होइन, हामी यता हिँड्दै जान्छौँ। यहाँको भ्यू चाहिँ यस्तो बवाल छ।
गाइस, देख्न सक्नुहुन्छ होइन, मौसम यस्तो दामी छ आज।
ल साथीहरू, हामी चाहिँ यस्तो ठाउँमा आइसक्यौँ।
हामी बादलमाथि स्वर्गको बाटोमा हिँड्दैछौँ। अझै 4-5 किलोमिटर हिँड्यो भने स्वर्ग पुग्छौँ।
ल अब स्वर्ग पुग्न 4-5 किलोमिटर बाँकी गाइज।
यस हावा रोक्यो, हावा रोक्यो भने चिसो नहुँदो रहेछ।
तर आज वेदरले नि डेन्जर उस गरे हो क्या हामीलाई है,
हामीलाई वेदरले एकचोटि धोका सपोर्ट सबै कुरा गर्यो,
होइन? ओके, सबै गरे र राम्रो भनौँ न है, राम्रो नै हो, ठिक छ।
निष्कर्ष निकाल्दा राम्रै छ।
ल साथीहरू, अहिले चाहिँ हामी लगभग लगभग बिचतिर आइपुगेको छौँ। अनि बिचबाट हेर्दा चाहिँ यस्तो छ भ्यू। यहाँ हाम्रो साथीहरू पछाडि हुनुहुन्छ अलिकति, दुई तिनजना। अनि उता अगाडि पनि पुगिसक्नु भयो दुई तिनजना, यहाँ आइपुग्दो रहेछ। ल यहाँ पनि हाम्रो साथीहरू दुई तिनजना छन्, म चाहिँ बिचमा छु। अनि अब त्यस्तो जाडो हुन्छ जस्तो त लागेको थिएन, घाम लागिरहेको थियो। गर्मी सिजनै अब अहिले त अब त्यत्तिको गर्मी के अरे जाडो हुन्न होला भन्ने जस्तो सोच भएको थियो, त्यही भएर ज्याकेट स्याकेटहरू खासै लागिएन।
ज्यानको लागि राम्रो थेरापी हुन्छ नि।
तर जे होस् मौसम चाहिँ चिसो नै छ है यहाँको।
1 किलो duty गर्ने के 3 किलो जति।
ल साथीहरू, we are at Devchuli साथीहरू। ल यस्तो छ यहाँको चाहिँ।
अघिसम्म चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ हल्का बिदा भयो, पानी बन्द भएछ। अहिले चाहिँ यस्तो भ्यू देखिरहेको छ गाइज।
मैले पनि बेचेँ।
ल ल ल बालिदियो त नि।
मैले अझै भने होइन, मैले त प्राणी भन्थेँ।
ल हाम्रो चाहिँ यहाँ खानपिन हुँदैछ साथीहरू। ल यहाँ बोल न, यहाँ बोल डल्ले।
अब म अब यहाँ होइन खाना खान लागिसकेँ होइन। अब गाइज अब खाना खाने अनि एकछिन पछि फेरि हाम्रो भ्लग सुरु हुन्छ होइन। अब यता पनि अब
ल त्यहाँ चाहिँ हाम्रो मासु छ।
यसले फेरि मासु खान्छ त्यही हो।
अहिले चाहिँ ल भनिदिनु त मिन्दाइ ल।
हामी चटपट खाँदैछौँ। म अलिकति नबोल्नु मलाई चटपट खानु।
हो ल भन्नु नि त तपाईँले।
गाइड है सुतिरहेको केटाहरूले उठाएर चटपट खुवाइदियो।
हामीले उठायो, आफै उठायो।
ल हेलो गाइज, गुड मर्निङ। अनि अहिले चाहिँ हामी छौँ देवचुलीमा।
यतिको फोटो हान्न कस्तो आउँछ एउटा फोटो हान्न।
हँ भिडियो बनाइरहेको हो क्या, भ्लग बनाइरहेको हो?
हेलो गाइस, अब हामी बिहान बिहानै उठेर मुखसुख धोएर टोइलेट सोइलेट गरेर दाँत सात मोलेर चिया सिया खाएर रेडी भइसक्यौँ होइन। अब डाँडा चढ्नलाई अब लगभग लगभग 5-10 मिनटपछि डाँडा चढ्नलाई सफल हुन्छ अब हाम्रो होइन।
ल भयो तेरो सक्यो, अब दाइले भन्नुहुन्छ।
के भन्ने गाइज, हाम्रो चाहिँ होइन उठेर रेडी हुने कार्यक्रम सक्यो।
अब
अब चाहिँ हामी टक्क लगाएर हेर माथि डाँडा देखाइदिनु हुन्थ्यो, डाँडा अहिले पुरै हुस्सुले छोपिएको छ।
म भनिदिन्छु खतरा खै हाम्रो
ल यता ल यहीँ डाँडा चढ्नेवाला छौँ अब चाहिँ हामी। अब एकैछिनमा 5 मिनटमा हामी सबजना रेडी भएर टक्क जाने।
ल केटाहरू चाहिँ
गाइज होइन, हामी सबै फेरि कसरी भेट भएको नि टिकटकमा भेट भएर आएको है फेरि देवचुली घुम्न आएको हामी फेरि।
ल ठिक छ।
हामी टिकटक फ्यामिली।
अब आइसकेको छौँ देवचुली।
लाइटर दिनु त अनि
देवचुलीको सवारी भइसकेको होइन।
ओए घाम लाग्यो।
अब घाम पनि लागिसकेको छ।
लाइटर यो दिने लाइटर नदिने।
अब हामी जानुपर्ने छ होइन।
धन्यवाद। त्यसको तातो मात्र नआएको
फोटो खिच्नु एउटा।
ल अहिले चाहिँ अब हामी डाँडातिर।
यता डाँडा।
ल साथीहरू, अब हामी चाहिँ देवचुली डाँडा माथि टावरमा जानलाई हिँडिसकेको छौँ।
यात्रा सुरु भइसकेको छ होइन।
ओके,
यसले यात्रा भनेको यात्रा
अब बिस्तारै बिस्तारै जान्छौँ होइन हामी। अब कति घन्टामा पुग्छौँ थाहा छैन। अब वहीँ गएपछि अब 1-2 घन्टा लाउला होइन गाइस।
तैँले बाटो त देखाएको नि चस्मा लगाएर।
ए बाटो त नम्बर देखेको
बाटो नि फेरि यस्तो हो क्या,
अलिकति तलबाट होइन बाटो कस्तो
घाम पनि लागिसकेको छ।
हल्का हल्कै घाम देखेको छु।
डल्ले ले ह
हाल्नु पर्दैन गाइस, चटपटमै हाल्दै हुन्छ।
खैले त चाखिदिउँ एउटा।
त्यति हिँडेर ठ्याठ्या हो। त्योहरू मेरो जस्तो शरीर हुनपर्छ।
ल सोनिया, ल यो ठिक हुन्छ तिमीलाई।
अहिले हामी कति उचाइमा छौँ होला है?
अहिले हामी होला नि बिचरा मेरो बहिनीलाई गाह्रो भयो, मलाई जाम जाम नभन्नु।
भर्याङ छैन अब।
यहाँ ऐसिलो बाटोमा ऐसिलो भेटेर चाहिँ हामी ऐसिलो खाँदैछौँ गाइस। अनि यहाँ हाम्रो साथीहरू चाहिँ हिँड्न नसकेर थाकेर बस्नुभयो, दुई चारजना अगाडि पनि छ। ल हाम्रो चाहिँ यहाँ पानी खाने ब्रेक भइरहेछ।
कहाँ हो?
ल ल
भर्याङ सकिन्छ त्यहाँबाट।
ओए रोकी रोकी एकछिन। ल साथीहरू, यो चाहिँ देवचुली डाँडाको टावर जाने बाटोबाटको भ्यू यस्तो छ।
देख्न सक्नुहुन्छ गाइस, कस्तो
ओए कहाँ पुगेको त? ओए बाटो छ त्यहाँ?
छ नि
कहाँबाट हो?
उताबाट
कता जाने हो?
यहीँ माथि हो, भर्याङ हिँड्न पर्दैन क्या।
ए ल, म चाहिँ उल्टो बाटो आएछु गाइज। बाटो चाहिँ यहाँबाट रहेछ, अगाडि गइसकेको छु म। ल ल ल गाइज, राम राम।
ऊ त्यो
यो उ त्यो देखेको खोला चाहिँ कुन हो दाइ?
खोला हो कि त्यो?
कुन खोला हो त्यो?
होइन त, त्यहाँ हेर्नु न, सेतो सेतो त्यो घर हो।
कहाँ छ त्यो?
उता उता त्यो सेतो सेतो ऊ।
अँ, त्यो सबै घरहरू हो तल बजार।
कुन खोला हो दाइ त्यो?
नारायणी।
सायद त्यो नारायणी नदी होला।
हो र?
नारायणी त हो त अनि। क्या खतरा देखेको है गाइज।
आमामा बबाल।
ऊ त्यता गएको त नारायणी जस्तो लाग्यो।
यहीँ बसौँ बसौँ भयो, यहीँ बसौँ मिनु दाइ हेरेर।
अँ अझै जाने हो माथि त।
होइन होइन, माथिबाट झन् दामी देखिन्छ होइन, माथिबाट झन् दामी देखिन्छ।
ल जाम, ल जाम जाम जाम।
म त
हामी त के त्यो पहिला सानो सानोमा कपीमा के त्यो सिनहरूको चित्र हुन्थ्यो नि, हो त्यस्तै ठाउँमा आइसक्यो त है,
अहिले फोटो सोटो नखिच्नु अहिले।
अहिले खिच्दै मैले खिच्दिनँ है,
यस्तै सिन हुन्थ्यो त।
त्यहाँ पुगोट रहेछ त्यहाँ
ल मेरो खिच्नु त्यस्तै निकालिदिनु पऱ्यो है फेरि।
होइन
होइन? थगेला आयो लास्टै।
ल हामी चाहिँ यहाँ फोटोसुट हान्दैछौँ।
यता गोपाल यता माथि पनि देखाउनु।
अझै ऊ त्यो माथि।
दामी देख्नु। सानो टावर चाहिँ त्यही हो।
हजुर मम्मी
यो हावा चाहिँ चिसो
मेरो कस्तो आयो त्यस्तो आएन भने त कारवाही हुन्छ फेरि।
हिजो यही हावाले जाडो भएको थियो है दाइ, आज यही हावाले प्यारो भयो। म त कपाल थाल्ने हो कि आएछ नि।
ल हामी चाहिँ यो अब गेटमा चाहिँ हामीले फोटोसुट गरेर भ्याइसक्यो। गेटबाटको भ्यू चाहिँ यस्तो छ, आम्मा बबाल भइरहेछ। आज मौसम पनि खुल्यो।
मौसम बी गार्डन गार्डन हो रे।
यो लुगा चाहिँ कसले ल्याइन्छ नि हिँड्न ला।
अहिले जाने है ल, लिएर जाने।
ल जाम जाम, ल जाम। Heaven is myth, Nepal is real भनेको यही हो।
हरियाली नै हरियाली छ गाइस।
हो कि होइन भतिज?
हो कान्छ हो, जता हेऱ्यो त्यतै हरियाली छ।
जति उकालो चढ्यो त्यति थाके हो, फेरि भ्यू पनि फेरि त्यति राम्रो देखिँदै गइरह।
त्यति थाकेको नि छ, भ्यू पनि त्यस्तै राम्रो छ। अझै हामी त चुच्चोबाट टावरबाट भ्यू पुगे, त्यहाँ पुगेर भिडियो सिडियो गर्नुपर्छ भने यस्तो बबाल आउँछ गाइस होइन।
निन्द्रा पनि पुगेन यार। हामी चाहिँ सबैभन्दा टपमा छौँ, सबैभन्दा अगाडि छौँ, लिड गरेर हिँड्दैछौँ। त्यही भएर चाहिँ हाम्रो हालत चाहिँ कस्तो भयो भन्दै
हो भयो,
उता एकजना दाइ पनि भर्खरै आइपुग्नु भयो। हामी यहाँ छौँ, हाम्रो हालत चाहिँ यस्तो छ। अझै कति जानुपर्छ?
अझै एक घन्टा त लाग्छ।
ल एक घन्टा हिँड्नु छ अझै। ल
त्यही हामी बसेको होमस्टेमा थियो, हामी बसेको देखेकै रहेको थिएँ मैले त्यो दाइलाई। मैले पनि त्यो दाइलाई चिने जस्तो लाग्यो।
पानी यति बचेछ, अझै आधी घन्टा 45 मिनट जस्तो हिँड्नु पर्यो।
त्यो दाइलाई देखेँ।
दाइलाई पनि देखेको, दाइले बोलाएर भन्दा त्यो
तर भ्यू हेर्दै जान चाहिँ बवाल भइरह है, अलिअलि थकाइ पनि लागिरह।
म अर्को विदेशमा
ल साथीहरू, हामी चाहिँ लगभग लगभग टुप्पातिर आइसक्यौँ। अनि यहाँबाटको भ्यू चाहिँ यस्तो छ, पुरै बादलको माथि आइसक्यौँ हामी। Is this heaven?
हँसाउनु मिन्दै मिन्दै। Is this heaven Sonia? Is this heaven? के हो दिपक दाई? ल लभली छ है भ्यू चाहिँ। ल म चाहिँ भर्याङमाथि जाँदैछु गाइज, अब माथि गएर भ्यू देखाउँछु तपाईँहरूलाई। ओए सोनिया त नक भइसकेछ यहाँ त। ल यस्तो बसिरह यहाँ आनन्दले, अनि यहाँबाट भ्यू चाहिँ यस्तो छ। सोनिया हामी कहाँबाट आएको थाहा पायौ? यतापट्टिको भ्यू चाहिँ देखिरह घाम लागेर, यतापट्टि चाहिँ पुरै बादलै बादल छ क्या, आम्मामा तल्लैसम्म। ल बबाल है बबाल। ल अब चाहिँ यहाँ पछिको भ्लग त अब एकैचोटि तल पुगेर गरौँ है। ल
मार्यो नि कस्तुरी एकचोटि नि सम्झेनौ निष्ठुरी हावा सरर देवचुली डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
जता छ निर्माया उतै नजर।
अब त्यो हान्न त्यो
अघिसम्म यता हुस्सु नै हुस्सु भएर केही देखेको थिएन, अहिले चाहिँ बबाल भ्यू आयो है।
यताबाट ट्याक्कै घाम लाउँदै गएपछि त टक्कै हिमाल।
बोलाउँ न अब क्लोजिङ।
ल अब हामी चाहिँ हाम्रो भ्लग यहीँ बन्द गरेर हामी चाहिँ घर जान लाग्दैछौँ। अब हामी फेरि भेटिनेछौँ हाम्रो नेक्स्ट भिडियोमा। हाम्रो नेक्स्ट भिडियो चाँडै नै न्यु इयरमा आउनेछ। हामी नयाँ भ्लग बनाएर फेरि हजुरहरूको माझमा आउनेछौँ। हस् त, धन्यवाद।
ल।
अनि अर्को चस्मा चाहिँ।